नमस्कार हजुर सबैलाई स्वागत छ। आज पनि म सदा झैं नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। बजार आज 7.37 अङ्कले घटेको छ। 2612.89 को बिन्दुमा आइपुगेर बन्द भएको छ भने बजारमा आज 7 अरब बराबरको कारोबार भएको देख्न सकिन्छ। त्यस्तै OMPL, BHL, SHL, ULBS र NMIC का लगानीकर्ताले उत्कृष्ट रूपमा कमाएको देख्न सकिन्छ भने आज सबैभन्दा बढी गुमाउनेमा CRBL, Joshi, Sindhu, GRDBL र SCBDBL का लगानीकर्ताले गुमाएको देख्न सकिन्छ। अब हामी जाउँ कारोबार उत्कृष्ट हुने कम्पनीहरू कुन कुन हुन् त। उत्कृष्ट कारोबार आज SHL 46 crore बराबरको कारोबार भएको देख्न सकिन्छ भने राधी 44 करोड, UPCL 33 crore, NGPL 32 crore, SHPC 27 crore बराबरको कारोबार भएको देख्न सकिन्छ। त्यस्तै आज सबैभन्दा बढी किता कारोबार हुनेमा H8020 10 lakh किताभन्दा बढी कारोबार भएको देख्न सकिन्छ भने NGPL 8,74,000 किता, SHL 8,24,000 किता, UPCL 7,79,000 किता र राधी 6,13,000 किता कारोबार भएको देख्न सकिन्छ। सेक्टर वाइज हेर्दै गर्दा के रह्यो त आजको? सेक्टर वाइज हेर्दै गर्दा आज होटल एन्ड टुरिज्म 4% भन्दा बढीले बढेको देख्न सकिन्छ भने माइक्रो फाइनान्स 0-0 मा बन्द भएको छ। म्युचुअल फन्ड 0.40 अङ्कले प्रतिशतले बढेको छ भने ट्रेडिङ इन्डेक्स 0.76% बढेको छ र अरू समग्र सेक्टरहरू घटेको छ भने आज सबैभन्दा बढी डेभलपमेन्ट ब्याङ्क 2.21% घटेको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकलतर्फ। टेक्निकलतर्फ हेर्दै गर्दा बजार आज 7 अङ्कले घटेको छ। आज पनि बजारमा लगातार आजसम्म 5 दिन घटेको देख्न सकिन्छ। रेड क्यान्डल बनेको छ र 2604 को जुन सपोर्ट एरिया छ त्यसको नजिकै आइपुगेको देख्न सकिन्छ। यदि भोलि 2604 को सपोर्ट एरियाबाट बजार फर्किन्छ भने हामीले 2732 सम्मको टार्गेट राख्न सक्छौँ र 2604 भन्दा तलतिर जान्छ भने 2579 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। बजार घट्दै गर्दाखेरि बजारमा भोल्युम पनि घट्दै रहेको देख्न सकिन्छ। यो भने बजारको लागि सुखद पक्ष हो र आज एकदमै बजारमा भोल्युम धेरै नै घटेको छ। लगभग हिजो भन्दा आज एकदमै भोल्युम घटेको देख्न सकिन्छ, जसले गर्दाखेरि के देख्न सकिन्छ भने बजार चाँडै फर्किँदैछ भन्ने संकेत छ। यदि भोलिको दिनमा बजार पोजिटिभ एरियातर्फ जान्छ, बजार 2604 कै एरियाबाट फर्किन्छ, 2732 को रेसिस्टेन्स लेभल भेट्छ, 2732 भन्दा माथि जान्छ भने बजारमा हामीले कहाँसम्मको एक्सपेक्ट गर्न सक्छौँ भने 2927सम्म जान सक्छ भन्ने देख्न सक्छौँ। यदि 2732 को लाई रिटेस्ट गरेर घट्छ भने चाहिँ बजार फेरि पनि 2604 कै आसपासमा आइपुग्न सक्छ अथवा त्योभन्दा तल 2580 भन्दा तल जान्छ भने बजार डाउन ट्रेन्डमा लाग्यो भन्ने संकेत हुन्छ। अब हामी जाउँ सेक्टर वाइज एनालाइसिसतर्फ। ब्याङ्किङ इन्डेक्स के देखिन्छ हेरौँ। ब्याङ्किङ इन्डेक्स घटिरहेको छ। 1289 को जुन सपोर्ट लेभल थियो त्यो सपोर्ट लेभलको नजिक नजिक आइपुग्न लागेको छ र त्यहाँबाट फर्किन्छ भने 1343सम्म पुग्ने सम्भावना देखिन्छ र त्योभन्दा माथि जान्छ भने 1395सम्म पुग्न सक्छ। तर घटेर आउँछ भने 1289 भन्दा तल आउँछ भने अलिकति तलै आउन सक्छ। त्यो भनेको नजिकैको सपोर्ट लेभल भनेको 1241 हुन्छ र त्योभन्दा नजिक त्योभन्दा तलको सपोर्ट लेभल भनेको 1208 हुन्छ र त्यहाँभन्दा तल आउँछ भने 1141 र त्योभन्दा तल आउँछ भने 1061सम्म आउन सक्छ र यहाँबाट फर्केर यदि पोजिटिभ भएर जान्छ भने 1395सम्मको टार्गेट राख्न सकिन्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क हिजो लगातार 3 दिन बढेको थियो, आज घटेको छ र 5376 को जुन सपोर्ट लेभल थियो त्यो सपोर्ट लेभलबाट तलतिर झरेको देख्न सकिन्छ। अब नजिकै सपोर्ट लेभल 5335मा छ, 5335मा छ, त्योभन्दा तल आयो भने 5159सम्म आइपुग्न सक्ने देखिन्छ। यदि यहाँबाट बढेर जान्छ, 5159लाई सपोर्ट लिएर बढेर जान्छ भने हामीले फेरि पनि 5614सम्मको टार्गेट राख्न सक्छौँ। तर यदि यहाँभन्दा तलतिर आउँछ भने डाउन ट्रेन्डमा गयो, घट्छ, अब धेरै नै घट्छ भन्ने संकेत हुन्छ र त्यो तल आउँदै गर्दा हामीले 5024, त्योभन्दा तल आउँदै गर्दा 4791सम्मको सपोर्ट राख्न सक्छौँ। अब हामी जाउँ फाइनेन्सतर्फ के रह्यो त? फाइनेन्सतर्फ हेर्दै गर्दा फाइनेन्स सेक्टर आज पनि घटेको छ। 2384 को जुन सपोर्ट एरिया छ त्यसको नजिकै आइपुगेको देख्न सकिन्छ। यदि भोलिको दिनमा यहाँबाट फर्केर जान्छ भने हायर हाई र हायर लोको श्रृङ्खला बन्छ र हामीले त्यो हुँदै गर्दा 2676 सम्मको टार्गेट फाइनेन्स सेक्टरमा राख्न सक्छौँ। यदि 2384 को जुन सपोर्ट एरिया छ त्यसमा सपोर्ट लिन सकेन, त्यहीँबाट घटेर जान्छ भने 2289 को जुन सपोर्ट छ त्यहाँसम्म पुग्न सक्ने सम्भावना देखिन्छ फाइनेन्स सेक्टर। अब हामी जाउँ हाइड्रो पावरतर्फ। हाइड्रो पावरलाई हेर्दै गर्दा हाइड्रो पावर आज पनि घटेको छ। आज हाइड्रो पावर एउटा 3437 57 को जुन सपोर्ट लेभल थियो त्यो सपोर्ट लेभल भन्दा तल आइपुगेको थियो। 3452 को सपोर्ट लेभल भन्दा पनि तल आइपुगेको थियो, तर बन्द हुँदै गर्दा 3459 को एरियामा पुगेर बन्द भएको छ। अब यदि यो बढेर जान्छ भने हामीले 3555 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्ने सम्भावना देखिन्छ र 3555 को रेसिस्टेन्ट लेभलसम्म पुग्ने एक्सपेक्ट गर्न सक्छौँ। र त्योभन्दा माथि जान्छ भने चाहिँ हाम्रो कहाँसम्म जाने सम्भावना देखिन्छ भन्दा 3611 सम्म पुग्ने र त्योभन्दा माथि जाँदै गर्दा 3736 सम्म पुग्न सक्ने एक्सपेक्टेसन गर्न सक्छौँ हाइड्रो पावर इन्डेक्सको। र घटेर आउँछ भने 3452 सम्म आउँबाट तलतिर झर्छ भने चाहिँ 3324 सम्म आउन सक्ने देखिन्छ। जहाँसम्म लाग्छ लगातार 5 दिन घटिसकेको छ। भोलिबाट हाइड्रो पावर सेक्टरमा एउटा राम्रो मुभमेन्ट आउन सक्छ। भोल्युम एकदमै घटेको छ। लगभग तपाईँको कहाँसम्म भोल्युम आएको थियो भने 8-7-8 अरबसम्म भोल्युम आएको थियो, अहिले एकदमै घटेको देख्न सकिन्छ। अहिले लगभग 3 अरबको हाराहारीमा भोल्युम आएको हुनाले यो बढेर जाने सम्भावना एकदमै राम्रो देखिन्छ। भोलिबाट हाइड्रो पावर सेक्टर फर्किने सम्भावना देख्न सकिन्छ। फर्केर जाँदै गर्दा 3555 3611 हुँदै अबको टार्गेट भनेको 3688 सम्मको हुन्छ र त्योभन्दा माथि जान्छ भने चाहिँ हामीले यहाँ यो ट्रेन्ड लाइनको टार्गेट राख्न सक्छौँ। त्यो भनेको 3731 को आसपास र त्योभन्दा माथि जान्छ भने चाहिँ 3935 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ हाइड्रो पावर इन्डेक्समा। र अर्को छ माइक्रो फाइनेन्स इन्डेक्स हेरिहालौँ। माइक्रो फाइनेन्सको के देखिन्छ भन्दा माइक्रो फाइनेन्स आज इन्डिसिजन क्यान्डल बनेर बन्द भएको देख्न सकिन्छ। आज माइक्रो फाइनेन्स थोरै अङ्कले मात्रै बढेर बन्द भएको देख्न सकिन्छ। 0.131 अङ्कले बढेर बन्द भएको माइक्रो फाइनेन्स सेक्टरको यदि यहीँबाट भोलि यो क्यान्डललाई बुलिस क्यान्डल अथवा ग्रिन क्यान्डलले कभरेज गर्छ भने 4741 सम्म पुग्न सक्छ र यदि घटेर आउँछ भने 4597 सम्म आउन सक्छ भन्ने संकेत गर्छ। यदि भोलि फर्केर जान्छ, बढेर जान्छ भने 4741 सम्म माइक्रो फाइनेन्स इन्डेक्स जान्छ। त्यसपछि नन लाइफ इन्सुरेन्स हेर्दै गर्दा नन लाइफ इन्सुरेन्स घट्दो क्रममा रहेको छ, डाउन ट्रेन्डमा रहेको छ, के अरे घट्दै गरेको देख्न सकिन्छ र अप ट्रेन्डको ट्रेन्ड लाइनमा आज एउटा रिभर्सल क्यान्डल बनेको छ। यहाँनिर आएर रिभर्सल क्यान्डल बनेको हुनाले भोलिको दिनमा नन लाइफ इन्सुरेन्स बढ्न सक्ने सम्भावना देखिन्छ। यदि भोलि नन लाइफ इन्सुरेन्स बढेर जान्छ भने हामीले 12,491, 12,704 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ र त्योभन्दा माथि यो ट्रेन्ड लाइन 13,000 को आसपाससम्मको टार्गेट राख्न सकिन्छ भने घटेर आउँछ भने 12,213 सम्म आउन सक्छ। लाइफ इन्सुरेन्स लगातार 2 दिन घट्यो, अब घट्दै गर्दा 13,144 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आउन सक्छ र 13,144 बाट फर्किन्छ भने चाहिँ हामीले 13,489 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म पुग्न सक्ने देख्छौँ। त्योभन्दा माथि जान्छ भने 13,679 सम्म जान सक्छ। अदर सेक्टर हेर्दै गर्दा अदर सेक्टर डाउन ट्रेन्डमा रहेको छ। हिजो एउटा बाउन्स भएको थियो तर आज फेरि त्यो जुन रिभर रेसिस्टेन्ट लेभल थियो त्यो रेसिस्टेन्ट लेभललाई रिटेस्ट गरेर घटेको देख्न सकिन्छ र घट्दै गर्दा आज 2260 को बिन्दुमा आएर बन्द भएको छ भने यसको सपोर्ट भनेको 2080 मा हो। अदर सेक्टर 2080 को आसपासमा आइपुग्न सक्ने अपेक्षा गर्न सकिन्छ र त्योभन्दा त्यहाँ आउने सम्भावना देखिन्छ भने म्यानुफ्याक्चरिङ सेक्टर हेर्दै गर्दा म्यानुफ्याक्चरिङ सेक्टर 7086 को सपोर्ट लेभलको नजिकै आइपुगेको छ, 7110 को एरियामा आइपुगेको छ भने अब 7086 को सपोर्ट लेभलसम्म आइपुग्न सक्ने देखिन्छ र त्यहाँ आइपुगेपछि मात्रै फर्किने सम्भावना देखिन्छ। यदि फर्किएन यहाँबाट नि तलतिर आउँछ भने 6896 को जुन लेभल छ त्यहाँसम्म म्यानुफ्याक्चरिङ सेक्टर आइपुग्न सक्ने देखिन्छ। भने बढेर जाँदै गर्दा हामीले 7283सम्म पुग्न सक्ने देख्न सक्छौँ। अब बाँकी रह्यो investment index. Investment index, trading index घट्दो क्रममा रहेको छ, अझै घट्ने सम्भावना देखिन्छ। होटल बढेको देख्न सकिन्छ। होटलले ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गरेको छ, 7122सम्म पुग्ने देखिन्छ। होटल इन्डेक्स बढ्छ अझै एक दुई दिन। त्यस्तै इन्भेस्टमेन्ट इन्डेक्स हेर्दै गर्दा इन्भेस्टमेन्ट इन्डेक्स 110 को रेसिस्टेन्समा आइपुगेको छ। अब 106 को सपोर्ट लेभलसम्म आइपुग्न सक्ने देखिन्छ, अझै घट्ने सम्भावना देखिन्छ र 106 को सपोर्ट लेभलसम्म आइपुग्न सक्ने चाहिँ देखिन्छ। म्युचुअल फन्ड 19मा छ र 19.66मा रेसिस्टेन्ट लेभल छ, त्यहाँसम्म पुग्न लागेको देख्न सकिन्छ। यो साइडवे जाने सम्भावना देखिन्छ। तपाईँहरू सबैलाई धन्यवाद, अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियो लिएर आउने नै छु भन्दै हजुरमा बाहिरिने कोसिस गर्दछु। All the best, thank you so much.